हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आजको भिडियो यस्तो रहेको छ कि विशेष गरेर एउटा सपना फलको सम्बन्धमा आज धेरै समय पश्चात एउटा सपना फलको भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज विषयको वस्तु रहेको छ, आजको टपिक अत्यन्तै महत्त्वपूर्ण रहेको छ, जुन सपनामा तपाईले मौरी देख्नु। सपनामा मौरीलाई विभिन्न अवस्थामा तपाईले देख्न सक्नुहुन्छ। सपनामा मौरीको झुन्ड देख्नु, मौरी तपाईको आसपासमा रिँगेको देख्नु, मौरी कतै उडेर कतै जाँदै गरेको देख्नु, अथवा मौरी थोरै मात्रामा देख्नु, धेरै मात्रामा देख्नु, मौरीले तपाईलाई आक्रमण गर्न खोजेको, मौरीले टोकेको या मौरीको छत्तो, मौरीको मह चाका, मौरीको मह खाँदै गरेको, कुनै मरेको मौरी या मौरीलाई नै केहीले आकर्षित गरेको, मौरीमा आगो लगाएको, कुनै कुनै अवस्थामा तपाईले मौरीलाई विभिन्न किसिममा देख्न सक्नुहुन्छ। र मौरी तपाईले देख्ने बित्तिकै तपाईको सपनामा मौरी देख्नुभयो भने के कस्तो हुन्छ त? पहिलो कुरा त मौरी भन्ने बित्तिकै एउटा यस्तो इमान्दार, यस्तो वफादार प्राणी हो जसले आफ्नो मेहनत, आफ्नो परिश्रमको फल लास्टमा गएर अरूले खाइदिन्छन्। यति हुँदाहुँदै पनि मौरीले वन वन डुलेर मेहनत सङ्घर्ष गरेर ल्याएको रस, कति किसिमका महको औषधि उपचार, हरेक चिजमा तपाईँले हामीले पूजादेखि लिएर सबै दबाई औषधिदेखि लिएर गर्ने कुराहरू पनि छन्। यस्तो पवित्र मौरी देख्नु सपनामा अत्यन्तै शुभ मानिएको छ। र विशेष गरेर मौरीको तपाईँले एउटा झुन्ड देख्नुहुन्छ, कुनै छत्ता देख्नुहुन्छ भने एउटा मौरी मिलेमतो, मौरीको मिलेमतो भनिन्छ। मौरी एउटा एकताको पनि निशानी हो। भविष्यमा तपाईँलाई ठुलो कसैको सहयोग प्राप्त हुनेवाला छ, कसैले धेरै सहायता दिनेवाला छन्, या कसैको ठुलो सपोर्ट पाउनेवाला हुनुहुन्छ, या घरमा मिले मतो राम्रो कुनै एउटा तपाईँले सङ्घ संस्था निकायमा धेरैजना मिलेर एउटा ग्रुप तरिकाले कुनै मल्टिपल बिजनेस व्यवसाय के गर्न आँट्दै हुनुहुन्छ, या कुनै पार्टनर क्षेत्रमा तपाईँले कुनै काम गर्न चाहँदै हुनुहुन्छ र त्यस्तो अवस्थामा यस्तो मौरीको झुन्ड, मौरी अथवा मौरीको छत्ता तपाईँले देख्नुहुन्छ, या मह तपाईँको हातमा आयो, मह खानुभयो, चाट्नुभयो भने यो अत्यन्तै शुभ सपना मानिन्छ। अत्यन्तै सफलता, धन धान्य, एकता, सबैको माया प्रेम, सपोर्ट, पद प्रतिष्ठा, उच्च मान सम्मान तपाईँले प्राप्त हुने सङ्केत मानिन्छ। र त्यस्तै गरेर मौरीलाई तपाईँले यदि फुलमा बसेको देख्नुहुन्छ, मौरीलाई फुलमा बसेको रिँग्दै गरेको देख्नुहुन्छ भने यसलाई अलिकति धनको चोरी हुने भनिएको छ। फुलमा मौरी बसेको देख्नु नराम्रो मानिएको छ, किनभने मौरीको छत्ता देख्नु, मौरीको झुन्ड देख्नु माने त्यसलाई राम्रो मानियो। तर मौरी फुलमा बसेको देख्नु, फुल खाँदै गरेको देख्नु, त्यसमा तपाईँको धनमा कतै न कतै कसैको आँखा लाग्ने, चोरी हुने, हराउने, नोक्सान हुने या आकस्मिक त्यस्तो धन खर्च हुने, कहीँबाट पनि तपाईँको धनको क्षति हुने सङ्केत मानिन्छ। कुनै न कुनै जुवा तास या कुनै सट्टा बजारमा तपाईँको हार हुन सक्छ। ठुलो किसिमको तपाईँले व्यापार व्यवसायमा ठुलो लगानी लगाउनु हुँदैन। त यो मौरी फुलमा बसेको मात्र देख्नुहुन्छ भने यस्तो अवस्थामा चाहिँ मौरी झोक्राउँदै गएको छ, मौरी ओइलाएको मौरी छ, ओइलाएको एकदम फुलमा मौरी बसेर त्यहीँ थुनिएको अवस्था देख्नुभयो भने त्यो पनि अत्यन्तै नराम्रो मानिएको छ। व्यापार बिजनेसमा घाटा नोक्सान, नोकरीमा पदच्युत हुने, स्थान परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। र विशेष गरेर व्यवसायमा पनि तपाईँलाई उतार चढाव आउन सक्छ। तर मौरीले तपाईँले यदि सपनामा टोक्छ भने त त्यसलाई झन् अशुभै मानिएको छ। यदि तपाईँले मौरीले तपाईँलाई खेदाएको छ, दौराएको छ, आक्रमण गरेको छ, अथवा मौरीले तपाईँले काट्दा काट्दै मह काट्दा काट्दै सबै मह पोखियो, मह खान पाउनु भएन, कसैले मह तपाईँको मिहिनेत गरेर काटेको मह अर्कोले चोरेर लगिदियो, खोसेर लगिदियो भने तपाईँले दुःख गरेर कमाएको हकको अधिकारको पैसा अर्कैले कसैले खाइदिन सक्छ, या कसैले लगानी केही चिजमा लगानी लगाउनु भयो भने त्यो पैसा डुब्न सक्छ, या कसैले तपाईँलाई फसाउन सक्छ, षड्यन्त्रमा पारेर पैसा कहीँ न कहीँ सापट्टि मागेर पैसा पछि गएर लास्टमा हराउने, पैसा नदिने पनि सम्भावना हुनसक्छ। कुल मिलाएर भन्नुपर्दा सपनामा मौरीले आक्रमण गर्नु, टोक्नु, क्षति पुर्याउनु तपाईँलाई यो कुनै पनि प्रकारमा राम्रो मानिँदैन। मात्र तपाईँले एउटा सपनामा मौरीलाई छत्ता देख्नु, मौरीको झुन्ड देख्नु, महको चाका देख्नु अथवा त्यस्तो मह खानु गर्नुहुन्छ भने यो अत्यन्तै राम्रो मानिएको छ। व्यापार बिजनेसमा पनि तपाईँलाई सफलता मिल्ने, हरेक काममा सुख सुविधा सफलता मिल्ने सङ्केत मानिएको छ। तर मौरीले टोक्नु, आक्रमण गर्नु, घेर्नु, लखेट्नु यो चाहिँ कहिल्यै पनि शुभ मानिँदैन। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। र विशेष गरेर हरेक सपना आफैमा अत्यन्तै रहस्यमय हुने गर्दछ र सपनाको फल तपाईँले यदि बिहानको समयमा विशेष गरेर ब्रह्म मुहुर्त भनिएको छ, जुन सूर्य उदय हुनुभन्दा 72 मिनट अगाडि या 1-1.5 घन्टाको अगाडि।
कहीँ 72 मिनट भनेको छ, कहीँ 96 मिनट भनेको छ। कुल मिलाएर भन्नुपर्दा तपाईँले 1-2 घन्टा अगाडिको मिनटलाई सूर्य उदय हुनुभन्दा तपाईँको यानि कि तपाईँको 4 बजेदेखि अथवा 3:30 3:45 देखि लिएर तपाईँको सूर्य उदय हुन समयको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। र यस्तो ब्रह्म मुहुर्तमा तपाईँको अचानक निद खुल्छ अथवा त्यस्तो बेलामा तपाईँले कुनै सपना देख्नुहुन्छ भने विशेष सपना मानिएको छ। यो तपाईँको शीघ्र पुग्नेवाला पनि हुन्छ, 3 दिन 4 दिन एक हप्ताभित्रमा तपाईँलाई अथवा उसै दिन पनि पुग्ने गर्दछ। र हरेकलाई सपना देखिन्छन् तर सबैका सपना पुग्दैनन्, सबै त्यति भाग्यमानी हुनुहुन्न, सबैको आत्मा निर्मल हुँदैन र कसैलाई पनि एकनासको सपना हुँदैन, कसैलाई कति डराउने सपना हुन्छन्, कसैका त्यत्तिकै काम बेकामका सपना हुन्छन् भने कसैका भविष्य निर्माण गर्ने खालका, त्यो पनि खण्ड खण्डमा सिरियल बाई सिरियल तरिकाले कति दिनमा गएर सपना पुरा हुने खालका पनि हुन्छन्। महान वैज्ञानिकहरू, महान लेखक, दार्शनिकहरूलाई पनि सपनामा केही सङ्केत मिलेर उनीहरू कति भविष्यमा कति तिनीहरूको जीवनै बदलिएका पनि कहानीहरू छन्। र विशेष गरेर स्वप्नशास्त्र अनुसार यदि तपाईँलाई पनि सपनामा अलिकति विश्वास लाग्छ या विशेष तपाईँले सपनाको बारेमा केही जानकारी राख्नुहुन्छ अथवा मलाई पनि कुनै कुनै यस्तो सपनामा सङ्केत मिलोस्, भविष्यमा आउने शुभ अशुभ घटनाहरू मलाई पनि मिलोस् भन्ने चाहनुहुन्छ भने एउटा अत्यन्तै महान दुर्लभ एउटा मन्त्र पनि रहेको छ, जुन आदिशक्ति जगतजननी महामाया भवानी भगवतीको मन्त्र जुन यस प्रकार छ। तपाईँलाई म यो मन्त्र सुनाउँदैछु। यो दुर्लभ मन्त्र हो, यसलाई अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला। यो मन्त्रले तपाईँले सुनिसकेपछि, याद गरिसकेपछि अथवा नोट गरेर राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ अथवा मेरा धेरै सपना फलहरू सुनिरहनुहुन्छ भने मेरा प्राय भिडियोमा यो मन्त्र तपाईँले सुन्न पाउनुहुनेछ। सुन्दा सुन्दै पनि तपाईँले जान्नुहुनेछ, नत्र वाट्सएपमा आएर तपाईँले यो मन्त्र लिन पनि सक्नुहुनेछ। र मन्त्र यस प्रकार रहेको छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। हे दुर्गा माता, हजुरलाई नमस्कार छ, कोटि कोटि नमस्कार छ। जगत जननी महामाया, हे आदिशक्ति, हे करुणामयी, हे करुणा निधान, म हजुरको शरणमा छु, हजुरलाई कोटि कोटि नमस्कार छ। मलाई सपनामा शुभ अशुभ के हुनेवाला छ प्रत्यक्ष प्रदर्शन गराइदिनु होला। मलाई सफलता असफलता के मिल्नेवाला छ, भविष्यमा घट्ने दुर्घटना घटनाहरूको सङ्केत हजुरले मलाई केही न केही पूर्व आभास गराइदिनु होला, सपनाद्वारा मलाई प्रदर्शित गराइदिनु होला भनेर भगवती देवीलाई एउटा अनुरोध गरिएको यस्तो किसिमको दुर्लभ मन्त्र छ। यो मन्त्रलाई तपाईँले विधि विधानले तपाईँले मन्त्र सिद्ध पनि गर्न सक्नुहुन्छ, अनुष्ठान लगाउन सक्नुहुन्छ। बिहान एक माला, बेलुकी एक माला तपाईँले जप्न पनि सक्नुहुन्छ अथवा त्यति पनि सक्नु भएन भने कमसेकम सुत्ने बेलामा 3 पटक भए पनि यो मन्त्रको स्मरण गरेर मनमनै भए पनि यो मन्त्र जपेर सुत्नुहुन्छ भने पनि तपाईँलाई विशेष विशेष तपाईँलाई जानकारी सपनाद्वारा प्राप्त हुने नै छ। र त्यस्तै गरेर यदि तपाईँले कुनै पनि इष्ट देवता इष्ट साधना गर्नुहुन्छ भने धेरै किसिमका सपना, कोही शुभ कोही अशुभ हरेक प्रकारका हुन्छन्। तपाईँलाई मैले सपनाको रहस्य बताइसकेँ। आजको विषयमा यति नै। र तपाईँले पनि यस्तै किसिमका नयाँ नयाँ केही विशेष अनौठा सपना देख्नुभयो, रहस्यमय सपना देख्नुभयो, कुनै अर्थ बुझ्न सक्नु भएन, केही अर्थ खुलेन भने अवश्य पनि हजुरले वाट्सएपमा आएर मलाई सपनाको आफ्नो जानकारी लिखितमा अथवा भोइस मेसेज वाट्सएपमा छोड्न सक्नुहुन्छ। र वाट्सएप नम्बर तपाईँले अहिलेसम्म देखिसक्नु भएकै छ, जुन भिडियोको स्क्रिनमा तल देख्नुहुन्छ, जुन 98 27 43 43 43 रहेको छ। नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर छ 9827434343। यसमा आइसकेपछि, वाट्सएपमा आइसकेपछि तपाईँले कुनै पनि प्रकार आफ्ना समस्या जिज्ञासा के छन् जानकारी दिन सक्नुहुनेछ। र विशेष गरेर यदि आफ्नो जन्मको कुण्डली चिनोटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, आर्थिक समस्या, वैवाहिक समस्या, प्रेम समस्या, कहीँ न कहीँ कारोबार समस्या, वैदेशिक रोजगारीको समस्या, घर परिवारमा अनबन, पैसाको बचत नहुनु, ऋणमा डुब्नु, कुनै पनि द्वारा तपाईँ पीडित हुनुहुन्छ भने एकपल्ट अवश्य पनि सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, कुनै पनि तपाईँले यस्ता विशेष आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न निरन्तर रूपमा यस च्यानलबाट पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। र आफ्ना अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र म पुनः तपाईँलाई फेरि अर्को जानकारी के गराउन चाहेँ भन्दा विशेष गरेर यदि हजुर इन्डियामा हुनुहुन्छ भने तपाईँले भिडियोको माथि स्क्रिनमा रहेको जुन 83 687 63 061 यो नम्बरमा डाइरेक्ट फोन गरेर पनि तपाईँले सोध्न अथवा आफ्नो जिज्ञासा राख्न या मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। दिल्लीको आसपास कुनै पनि दिल्लीमा हुनुहुन्छ भने र वाट्सएप मार्फत तपाईँ देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ वाट्सएप मार्फत तपाईँले सम्पर्कमा आउन सक्नुहुने नै छ। यदि चिनोटी पनि देखाउनको लागि हो भने अवश्य पनि हजुरले सामान्य दक्षिणा अनलाइन शुल्क भने अवश्य पनि दिनुपर्ने हुन्छ। वाट्सएपमा आइसकेपछि भलाकुसारी हाम्रो त्यहीँ हुनेछ र तपाईँलाई चाहिने क्युआर कोड, खाता नम्बर म तपाईँलाई त्यहीँ उपलब्ध गराउनेछु भन्दै अर्को भिडियो नआउँदासम्मको लागि आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।